म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो किन पर्ने छैन,
तपाईँले घाइतेहरूलाई चाहिँ भेट्नुभयो मान्यज्यू?
भेट्नु पर्ला नि,
भनेपछि भेट्ने समय मिलेको छैन।
भेट्नु पर्ला होइन। हस् ल, सबै धन्यवाद। उहाँहरूको त अब बनाउनु हुन्छ र हुन्नका बिचमा पनि त केही विकल्पहरू हुन्छन् नि, होइन? एक्सट्रिममा जानुभयो भने सरकारले आफ्नो दायित्व पुरा गर्छ। त्यस क्रममा सरकारले संयमताका साथ नै जान्छ। सरकारले कुनै अप्रिय घटना घटोस् भन्ने चाहना राखेको हुँदैन। कहिलेकाहीँ अब सुरक्षाको दृष्टिकोणले अपवादमा कहिलेकाहीँ बल प्रयोग हुन्छ र दुःखद घटनाहरू हुन्छन्। त्यस्तो स्थिति नबनोस् भन्ने कुरामा सिर्जना गर्छन् र समृद्धिको आधार तयार गर्छन् भन्ने त त्यो त हाम्रो लागि खुसीको कुरा हो नि। जबकि हामी ऋण थाप्न विदेशमा जानुपर्छ, अब त दिँदा पनि दिँदैन। भर्खर अमेरिकामा ट्रम्प चाहिँ आउनुभयो, अब विदेशमा दिने लगानी सबै कटौती गरिदियो। त्यसले हामीलाई भोलि के असर पर्छ त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। देशभित्रैको लगानीलाई सम्मान गर्ने कुरा चाहिँ सरकारले गर्छ, गर्नुपर्छ, सुरक्षा दिनुपर्छ। त्यहाँ धर्म, संस्कृति, वातावरण बिग्रिने हो कि भनेर जुन चासो राख्नुभएको छ, उहाँ चासो राख्नेहरूप्रति मेरो सम्मान छ, म धन्यवाद भन्न चाहन्छु। र उहाँहरूलाई धन्यवाद दिँदै ताप्लेजुङवासीहरूको आम सहमतिमा जिल्लामा गर्नुपर्ने विकास निर्माण र अन्य कामका बारेमा निर्णय गर्न ताप्लेजुङको नेतृत्व सक्षम रहेको पनि सबैमा म निवेदन गर्न चाहन्छु। उहाँहरूको चासोलाई धन्यवाद दिन चाहन्छु। ताप्लेजुङमा केबुल कार बनाउने कि, ताप्लेजुङमा हाइड्रो पावर बनाउने कि, ताप्लेजुङमा अन्य विकास निर्माणका कामहरू के गर्ने, हामी ताप्लेजुङमा क्रियाशील राजनीतिक दल, त्यहाँको जनप्रतिनिधि, त्यहाँको सम्बन्धित स्टेक होल्डरहरू बसेर त्यो काम गर्न सक्छौँ। हामी त्यसमा सक्षम छौँ र सहमतिका साथ नै त्यो काम हुन्छ। 81 माघ 12 गतेको घटनाप्रति म दुःख व्यक्त गर्दछु। त्यसमा केबुल कारको निर्माणको सिलसिलामा केबुल कार निर्माण गर्नु हुँदैन भन्ने पक्ष र निर्माण गर्नुपर्छ भन्ने पक्षको बिचमा केही असहमतिहरू छन्। त्यो असहमतिको सन्दर्भमा कामहरू अगाडि बढ्दै जाँदा त्यहाँ केही दुःखद घटना घट्यो गएको अस्ति माघ 12 गते। त्यसप्रति म दुःख व्यक्त गर्दछु। त्यस क्रममा घाइते भएका प्रहरी निरीक्षक घाइते भएका छन् लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका जवानहरू, साथै केबुल कार निर्माण गर्न उचित छैन भनेर आन्दोलनमा उत्रिनुभएका नागरिकहरू पनि घाइते हुनुभएको छ। म उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै घाइतेहरूको प्रभावकारी उपचारको प्रबन्ध गर्न नेपाल सरकारसँग माग पनि गर्दछु। पाथीभरा केबुल कार निर्माणको कार्यलाई निर्बाध रूपले अघि बढाउँदै निर्माण कम्पनीले उपलब्ध गराउने सामाजिक उत्तरदायित्व कोष र सरकारले थप बजेटको व्यवस्था गरी स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि मुकुलुङ पार्क तथा सङ्ग्रहालय निर्माण साथै धर्म र संस्कृतिको उत्थानका लागि विभिन्न क्रियाकलाप अघि बढाउन माग गर्दछु। खास गरिकन अहिले धर्म संस्कृतिका कुराहरू उठेका छन्। यो धर्म संस्कृति भनेको मान्छेको आस्थाको कुरा हो, त्यो कुनै पनि हालतमा त्यसमा तलमाथि गर्नु हुँदैन। त्यसका लागि निर्माण कम्पनीले कति उसको टोटल प्रोजेक्ट कति खर्च गर्छ उसले त्यसको निश्चित प्रतिशत सामाजिक उत्तरदायित्व कोषमा उसले खर्च गर्नुपर्छ। त्यो पैसा पनि मेरो विचारमा होला 3-4 करोड जति हुनसक्छ। त्यसमा सरकारले पनि केही पैसा थपेर बरु त्यहाँ हामी एउटा चाहिँ मुकुलुङ पार्क बनाउँ, मुकुलुङ सङ्ग्रहालय बनाउँ र त्यहाँको स्थानीय धर्म संस्कृतिको जगेर्नाका निम्ति क्रियाकलापहरू अगाडि बढाउँ र त्यसको निम्ति म सरकारसँग माग पनि गर्दछु। लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकारको म सम्मान गर्दछु। त्यो शान्तिपूर्ण र सुसभ्य हुनुपर्दछ भन्ने मान्यता पनि राख्दछु। समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गरिनुपर्दछ। परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधि कसैको हित गर्दैन। यस्ता गतिविधिले कसैको पनि हित गर्दैन। यसका लागि आन्दोलन र पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन, सरकारलाई गिरफ्तार भएका व्यक्तिहरू रिहा गर्न, घाइतेहरूको उपचारको व्यवस्था गर्न माग गर्दै अविलम्ब वार्ता गरी समस्याको समाधान गर्न माग गर्दछु। केबुल कार कम्पनीबाट प्राप्त हुने सामाजिक उत्तरदायित्व कोष, राजस्व, स्थानीय कर लगायतका आर्थिक कोष परिचालनका लागि स्थानीय तहको नेतृत्वमा आन्दोलनकारीहरू समेतको प्रतिनिधित्व हुने गरी सर्वपक्षीय समिति बनाउनु उपयुक्त हुन्छ। अब यो त्यहाँबाट प्राप्त हुने जुन आर्थिक कोष हो त्यो कसरी खर्च हुन्छ भन्ने पनि बहस आइरहेको सन्दर्भमा मलाई के लाग्छ भने त्यहाँ स्थानीय स्थानीय कर हुन्छ, राजस्व हुन्छ, रोयल्टी हुन्छ, सामाजिक उत्तरदायित्वको कोष हुन्छ, लगायतका विभिन्न कोषहरू एउटा कम्पनीले काम गरेको ठाउँमा ती हुन्छन्। त्यो कोषहरूलाई सञ्चालन गर्नको निम्ति स्थानीय तहको नेतृत्वमा नगरपालिका प्रमुख हो अथवा उपप्रमुख, कुनै गाउँपालिकाको प्रमुख उपप्रमुखको अथवा चाहिँ कुनै जनप्रतिनिधिको अध्यक्षतामा एउटा चाहिँ नेतृत्वमा एउटा समिति बनाऊ, जहाँ आज असहमति राख्ने आन्दोलन गरिरहनुभएका पक्षको साथीहरूलाई समेत त्यसमा प्रतिनिधित्व गराउनुपर्छ र एउटा सर्वपक्षीय समिति बनाएर कसरी खर्च गर्ने, त्यो कोष कसरी खर्च गर्ने भन्ने गर्न सकिन्छ। साथै केबुल कार निर्माणका सम्बन्धमा अनुगमन गर्ने, जस्तो डिपिआर अनुसार काम भएको छ कि छैन, भनेको भन्दा बढी रुख काटिया छ कि, भनेको भन्दा बढी संरचना बनाउँछ कि होइन, उसलाई तोकेको भन्दा अरू काम गर्छ कि, थप त्यहाँ कुनै क्षति हुन्छ कि भन्ने सम्बन्धमा अनुगमन गर्न अर्को एउटा उच्च स्तरीय समिति बनाऊ र त्यहाँ पनि आन्दोलनरत साथीहरूको तर्फबाट पनि सहभागिता राखेर सहभागितामूलक र पारदर्शी ढङ्गले काम अगाडि बढाउँ भन्ने मेरो प्रस्ताव छ। केबुल कार पक्षले ताप्लेजुङका, खास गरी ताप्लेजुङमा यो केबुल कार बन्ने सन्दर्भमा उहाँहरूले ताप्लेजुङमा के गर्नुहुन्छ त? उहाँहरूले लगानी त गर्नुभएको छ, त्यहाँबाट आम्दानी पनि भोलि गर्नुहुन्छ। सँगसँगै ताप्लेजुङको सन्दर्भमा चाहिँ उहाँहरूलाई हाम्रो प्रस्ताव के छ भने, मेरो प्रस्ताव 70 वर्षभन्दा माथि ताप्लेजुङका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक तथा 10 वर्षभन्दा मुनिका बालबालिका तथा अपाङ्गता भएकाहरूलाई निशुल्क सेवा दिने घोषणा गरोस् केबुल कारले भन्ने मेरो माग छ। प्रभावित क्षेत्रका नागरिकहरूलाई सुलभ सेयरको व्यवस्था, जुन सेयरको कुरा छ, भोलि त्यो कम्पनीले सेयर निकाल्छ त्यति बेला अरू ठाउँको मान्छेलाई र प्रभावित ठाउँको मान्छेलाई एउटै ट्रिटमेन्ट गर्नु भएन, त्यसलाई प्रभावित क्षेत्रलाई केही न केही सुलभ ढङ्गले सेयरको व्यवस्था गर्नुपर्छ। रोजगारीको क्षेत्रमा ताप्लेजुङवासीलाई पहिलो प्राथमिकता दिनुपर्छ। केबल कारको शुल्कमा ताप्लेजुङवासीलाई 50% सहुलियत दिनुपर्दछ। स्थानीय शिक्षा, स्वास्थ्य र रोजगारीमा कम्पनीले ध्यान दिनुपर्छ। यो कुरा चाहिँ सरकारको बनाएको वार्ता कमिटीमा छलफल हुँदा हामी पनि राख्छौँ र सबैले राखेर चाहिँ एउटा ताप्लेजुङको नागरिकहरूको निम्ति त्यसले एउटा के बेनिफिट दिन्छ भन्ने सन्दर्भमा त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। पाथीभरा केबुल कार निर्माण सम्बन्धमा उत्पन्न समस्यालाई हल गर्न मान्य गृहमन्त्री तथा कोशी प्रदेशका मान्य मुख्यमन्त्रीले लिनुभएको तत्परताप्रति म धन्यवाद व्यक्त गर्दछु। कोशी प्रदेश सरकार र सङ्घीय सरकारले निर्माण गरेका समितिसँग वार्ता गरी समस्याको शान्तिपूर्वक समाधानको लागि आन्दोलनरत पक्षलाई म हार्दिक अपिल गर्दछु। हिजो मात्रै मान्य गृहमन्त्रीजीले ताप्लेजुङ र नजिक छिमेकी जिल्लाका सङ्घीय सांसदहरू र अन्य केही व्यक्तिहरूलाई बोलाएर उहाँले छलफल गर्नुभयो। त्यस छलफलको क्रममा हामीले यो कुरा प्रष्ट भनेका छौँ, जो अघि मैले माथि भनेको छु। गृहमन्त्रीजीले जुन इनिसिएसन लिनुभयो र हामीले भनेका छौँ सङ्घीय सरकारले पनि एउटा वार्ता समिति बनाओस्, त्यसको निम्ति उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको छ माननीय गृहमन्त्रीजीले। सम्भवतः त्यो आजभोलि उहाँले बनाउनु होला, सरकारले बनाउला। साथै कोशी प्रदेशले पनि एउटा वार्ता समिति बनाइराखेको छ। त्यसो हुँदा त्यो वार्ता समितिसँग सङ्घले बनाउने अथवा प्रदेशले बनाउने दुवै वार्ता समितिसँग वार्ता गर्नको निम्ति म आन्दोलनरत पक्षलाई आह्वान गर्दछु र समस्याको शान्तिपूर्ण ढङ्गले समाधान खोज्न पनि अपिल गर्दछु। ताप्लेजुङको समग्र विकासमा एकताबद्ध रूपले अघि बढ्न सबै जनप्रतिनिधि, प्रशासन तथा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अपिल गर्दछु। सामाजिक सद्भाव र एकता कायम राख्दै संयम र धैर्यताका साथ अघि बढ्न सम्बद्ध सबैमा अपिल गर्दछु भनेर मैले मेरो धारणा तपाईँहरू मार्फत सार्वजनिक गरेको छु। र अन्त्यमा पनि ताप्लेजुङमा कुनै अप्रिय घटना घट्नु हुँदैन। जे घटना घटेको छ त्यसप्रति म दुःख व्यक्त गर्दछु। अबका दिनमा एउटा समझदारीका साथ हामी अगाडि बढौँ। अनौपचारिक ढङ्गले आन्दोलनरत साथीहरूसँग पनि मेरो टेलिफोनमा संवाद भइरहेको छ। उहाँहरूका कुरा पनि मैले सरकार समक्ष लगिरहेको छु, पुर्याइरहेको छु, होइन? उहाँहरूको आशय के छ भन्ने कुरा मैले सरकारलाई बताएको छु, सरकारको कुरा के छ भनेर उहाँहरूलाई बताएको छु। यो त्यति ठुलो समस्या होइन, दुनियाँमा कस्ता कस्ता समस्या हामी बसेर हल गर्छौँ, यो त्यति ठुलो समस्या होइन। केही बुझ्ने बुझाउने कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको होला भन्ने मलाई लाग्छ। पाथीभराकै ऐतिहासिकता, त्यहाँको इतिहासको बारेमा अहिले म त्यस्तो बहस विवाद गर्न चाहन्न।
एउटा खुट्टामा भर हुँदैन।
त्यसमा आफ्ना आफ्ना दाबी छन्, ती दाबीहरूप्रति म सम्मान गर्छु। 200 वर्ष अगाडि कुनै गुरुङ एकजना दाजुले भेडा चराउने क्रममा त्यो पाथीभरा पत्ता लगायो भन्ने छ। त्यसो हुँदा गुरुङ समुदायले आफ्नो दाबी गरिरहनु भएको छ। त्यहाँका पुराना समाजसेवी लिम्बू समुदाय डिलिजङ हर्कजङ महादेव लगायतले त्यसलाई पाथीभरा नामकरण गरेको भन्ने छ। त्यसपछि मुकुलुङ भन्ने कुरा पनि पछि आएको छ। मुकुलुङ भनौँ, पाथीभरा भनौँ अथवा जे भनौँ, त्यो त्यहाँबाट अन्त जाँदैन। त्यो कसैले त्यहाँबाट लाँदा पनि लाँदैन, त्यो कसैले त्यहाँबाट उठाउन पनि सक्दैन। त्यो ताप्लेजुङकै एउटा सम्पत्ति हो, मुलुककै एउटा चाहिँ ऐतिहासिक ठाउँ हो। त्यसलाई म धेरै सांस्कृतिक अनि धार्मिक र जातीय हिसाबले विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सबै जातिको समान आस्था र विश्वास भएको ठाउँ हो, जो अघि मैले पनि भनिहालेँ। पाथीभरा क्षेत्र विकास समिति छ, त्यहाँ चाहिँ भेटीघाटी अहिले वर्षमा झन्डै 4-5 करोड कति उठ्छ। त्यो भेटीघाटीलाई पनि एउटा पारदर्शी ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरू मार्फत राख्न चाहन्छु। त्यसमा उठेको भेटीघाटीले त्यहाँको विकास, त्यहाँको चाहिँ समृद्धिमा, पाथीभराको चाहिँ सरसफाइमा म पहिले मन्त्री हुँदा पनि मैले केही बजेट त्यहाँ लगाएको थिएँ। त्यसबाट माथि लिफ्टिङ सिस्टमबाट पानीको प्रबन्ध माथि भएको छ। अहिले सरसफाइ पहिलेभन्दा राम्रो भएको छ, शौचालयहरू पहिलेभन्दा व्यवस्थित छन्। पाथीभरामा पुगिसकेपछि चिया कफी खाने ठाउँ पनि थिएन, जाडो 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 हुन्छ त्यहाँ, हिउँ पर्छ, आधा घन्टा एक घन्टा बस्न पनि निकै कठिन हुन्छ। त्यो ठाउँमा चाहिँ कमसेकम तातो पानी चियासम्म निःशुल्क होस् भनेर हामीले टी हाउस पनि त्यहाँ बनाएका छौँ। पहिलेभन्दा धेरै हिँड्ने बाटो पनि सहज भएको छ। यो सबै काममा हामीले ताप्लेजुङवासीले गरेका छौँ। त्यहाँको एउटा जनप्रतिनिधि हुनुको नाताले मैले त्यसमा भूमिका खेलेको छु र आगामी दिनमा पनि त्यो मेरो भूमिका हुन्छ। र फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म धन्यवाद दिन्छु र ताप्लेजुङमा कुनै पनि अप्रिय घटना नघटोस् भन्नका निम्ति तपाईँहरूले पनि आफ्नो सञ्चार माध्यमबाट सबैलाई सचेत गराइदिनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु। र सबै पक्षलाई संयमता र धैर्यताका साथ अगाडि बढ्न अपिल गर्दछु। र मैले भन्ने कुरा यति हो।
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँ त्यहाँको जनप्रतिनिधि भएको हिसाबले समृद्धि देख्दै गर्दाखेरि, विकास देख्दै गर्दाखेरि त्यहाँका स्थानीयवासीले त्यसलाई विनाश देखिरहेका छन् र धर्ममा व्यापारीकरण देखिरहेका छन्।
धन्यवाद।
त्यहाँका जनताले के चाहन्छन् भन्ने कुरा चाहिँ मुख्य कुरा होइन र? तपाईँहरू जस्तो राजनीति गर्ने व्यक्तिले त्यो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने हो नि।
मुख्य कुरा हो, तपाईँको प्रश्न पनि जायज छ र सम्भवतः मैले यो 2 पेजको रिपोर्ट तपाईँलाई बताउँदा त्यो कुरा बताइदिनु पनि सकेको छु। कुनै धर्म मास्न दिँदैनौँ, कुनै संस्कृति मास्न दिँदैनौँ, कुनै वातावरणलाई गलत ढङ्गले क्षति हुन दिँदैनौँ र त्यो ताप्लेजुङको समृद्धिका निम्ति सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने हो। र त्यहाँको जनप्रतिनिधिहरू सबै नगरपालिका, नगरपालिकाको प्रमुखले पटक पटक यस सन्दर्भमा सर्वपक्षीय छलफल पनि गर्नुभयो, सिडिओले पनि सर्वपक्षीय छलफल गर्नुभयो, उद्योग वाणिज्य सङ्घको तत्परतामा पनि भएको छ। हामी यो सबै कुराप्रति संवेदनशील छौँ, सचेत छौँ, गलत हुन दिँदैनौँ।
त्यहाँको जनताले चाहिँ के चाहन्छन् त? यो आन्दोलन कसले गरेको हो त? यदि त्यहाँको जनताले चाहिँ
अब यसमा धेरै आन्दोलन कसले गरेको भनेर म अहिले त्यसमा तिक्तता पोख्न चाहन्न, विभाजन गर्न चाहन्न। जसले गरेको भए पनि असहमति राख्नु भएको छ, विरोध गर्नु भएको छ, त्यसलाई सम्मान गर्ने हो। र उहाँहरूले गरेका विरोधका कतिपय कुराहरू ठिक छन्, कतिपय छैनन्। ठिक र बेठिक कुरा हामी वार्ता संवादबाट नै हल गर्नुपर्छ।
जस्तो मान्यज्यू, पछिल्लो समय के भनिँदैछ भने ताप्लेजुङको विषयमा धार्मिक पर्यटनको सम्भाव्यतालाई बुझाउनुभन्दा सरकार चाहिँ शक्ति प्रयोग गरेर दबाउनतिर लाग्यो भन्ने आरोप लाग्दैछ। तपाईँले बुझाउने भन्दा पनि दबाउने नीतिमा गएको हो सरकार?
सरकारको ठ्याक्कै प्रतिनिधि म होइन, तर अब सरकारले कुनै पनि ठाउँको लगानीको निम्ति सुरक्षा दिनु उसको चाहिँ दायित्व हो। ठुल्ठुला जलविद्युत आयोजनामा सेनाको क्याम्प पनि राखिन्छ, सशस्त्रको अफिस पनि राखिन्छ। त्यो सुरक्षाको दृष्टिकोणले सरकारले आफ्नो दायित्व पुरा गर्छ। त्यस क्रममा सरकारले संयमताका साथ नै जान्छ। सरकारले कुनै अप्रिय घटना घटोस् भन्ने चाहना राखेको हुँदैन। कहिलेकाहीँ अब सुरक्षाको दृष्टिकोणले अपवादमा कहिलेकाहीँ बल प्रयोग हुन्छ र दुःखद घटनाहरू हुन्छन्। त्यस्तो स्थिति नबनोस् भन्ने कुरामा हामी सबै सचेत छौँ। तर हिजो बेलुका गृहमन्त्रीजीसँग भएको छलफलमा पनि हामीले यही कुरा भनेका छौँ, अधिक बल प्रयोग कहीँ पनि नहोस्, संयमता सरकारले नै अपनाउनुपर्छ। हामी सबै सरकार पक्ष भएको हुनाले संयमता अपनाऊ, तर सँगसँगै लगानीकर्ताहरूको लगानीको सुनिश्चितता पनि गर्नुपर्छ। यदि त्यस्तो भएन भने देशमा लगानी गर्नु को आउँछ? यहाँको पुँजी लगेर बाहिर जाने भए मान्छे, यहाँ नेपालीहरूको केबुल कार जसले बनाउँदैछ त्यो कुनै विदेशी पुँजी पनि होइन, विदेशी दलाल पनि होइन, नेपाली पुँजी हो, नेपाली पुँजीपतिहरू हो। नेपाली पुँजीपतिहरूले ठुल्ठुलो लगानी गरेर नेपालमा रोजगारी सिर्जना गर्छन्, समृद्धिको आधार तयार गर्छन् भने त त्यो त हाम्रो लागि खुसीको कुरा हो नि। जबकि हामी ऋण थाप्न विदेशमा जानुपर्छ, अब त दिँदा पनि दिँदैन। भर्खर अमेरिकामा ट्रम्प चाहिँ आउनुभयो, अब विदेशमा दिने लगानी सबै कटौती गरिदियो, त्यसले हामीलाई भोलि के असर पर्छ त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। देशभित्रैको लगानीलाई सम्मान गर्ने कुरा चाहिँ सरकारले गर्छ, गर्नुपर्छ, सुरक्षा दिनुपर्छ।
जस्तो तपाईँ बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने दुइटै पक्षको जनप्रतिनिधि हो। मैले संवाद गर्दैछु, फोन संवाद हुँदैछ, सङ्घर्षरत पक्षसँग पनि भन्नुभएको छ, के कुरा हुन्छ, उहाँहरूको माग चाहिँ के हो बुझ्ने गरी बताउनुहोस् न।
अनि उहाँहरूको माग त प्रष्टै छ नि, उहाँहरूले आफै बताउनु भएको छ, मैले बताउनै पर्छ होइन।
तपाईँसँग संवाद चाहिँ कसरी हुन्छ, के भन्नुहुन्छ?
बनाउनु हुन्न भन्ने छ नि उहाँहरूको त। अब बनाउनु हुन्छ र हुन्नका बिचमा पनि त केही विकल्पहरू हुन्छन् नि, होइन? एक्सट्रिममा जानु हुँदैन, दुईवटा एक्सट्रिममा जानु हुँदैन, बिचमा बसेर कुरा गर्नुपर्छ।
समग्रमा सबै आए।
मेरो एउटा प्रश्न छ, चाहिँ हिजो यहाँहरू चाहिँ माननीय गृहमन्त्रीज्यूसँग पनि बस्नुभयो।
हजुर ल,
त्यो बसिसकेपछि यहाँका नेसनल लिडिङ मिडियाहरूमा चाहिँ के आयो भने माननीयज्यूले चाहिँ यो अहिले त्यहाँ भइराखेको विरोध चाहिँ खालि केही व्यक्ति र समूहले मात्रै गरेको भन्ने आयो। त्यो तपाईँले वास्तवमै त्यसो भन्नुभएको हो भनेदेखि अहिले जुन विरोध भइराखेको छ, राष्ट्रव्यापी रूपमा जुन कुरा आइराखेको छ, ती खालि सीमित व्यक्ति मात्र हुन् कि? र अर्को मेरो एउटा प्रश्न हजुरलाई के छ भनेदेखि यहाँले भन्नुभयो आन्दोलन गरिराखेका पक्षहरू चाहिँ प्रदेश सरकारले पनि वार्ताको इनिसिएसन लिएको छ, अब सङ्घबाट पनि त्यो होला, उहाँहरू चाहिँ वार्तामा आउनुपर्ने, अनि केबल कारवाला चाहिँ के केबल कार बनिराख्नुपर्ने कि त्यसको पनि त सहमति भएपछि मात्रै अगाडि बढाउनु पर्ला नि त, के हो माननीयज्यू यो कुरा?
अब मेरो भनाइ के छ भन्ने कुरा त अहिले भनिहालेँ नि।
होइन, केबल कार चाहिँ बनिराख्नु पर्यो, आन्दोलनकारीहरू मात्रै वार्तामा आउनु पर्यो?
हिजो मैले हिजो के भने, अस्ति के भने भन्ने अनुमानको कुरा हो। मैले के भने भन्ने यही हो, मैले अघि जुन भने होइन। अब विरोध कतिजनाले गरेका छन् त्यो सङ्ख्या गर्न जानुपर्ने कुरा होइन, विरोध एकैजनाले गरे पनि त्यसलाई सम्बोधन गर्नुपर्छ।
एकदमै लोकतन्त्रमा त त्यो हुनु पर्यो नि त।
लोकतन्त्रमा त्यही हुन्छ, हुनुपर्छ। त्यो विरोध कति जायज छ छैन बसेर छलफल गरेपछि निष्कर्षमा पुगिन्छ। अहिले नै मैले त्यो कुरा उहाँहरूलाई केही पनि भन्न चाहन्न। अब वार्तामा आइसकेपछि केबुल कार निर्माण पक्ष पनि त वार्तामा आउँछ नि त, सँगै राख्नुपर्छ नि त, हामीले कुराकानी गर्नुपर्छ नि। तिनटै पक्ष, सरकार हुन्छ त्यहाँ, सरकार भनेको मध्यस्थता गर्ने हो, समन्वय गर्ने हो, सरकार हुन्छ, आन्दोलनरत पक्ष हुन्छ, साथै केबुल कार निर्माण पक्ष पनि हुन्छ। तिनटै पक्ष बसेर एक्सट्रिममा नगइकन सोलुसन के छ त्यहाँ निकालौँला। अहिले सार्वजनिक ढङ्गले एकअर्कालाई कन्डेम गर्ने, गाली गलोज गरेर समस्याको हल हुँदैन। हस्, ल
होइन, यत्रो एउटा लास्ट एउटा यत्रो घटना भयो माननीयज्यू, अब तपाईँ त त्यहाँको दुई दुई पटक चाहिँ त्यहाँको प्रतिनिधित्व गरिराख्नु भएको छ, यो पछिल्लो घटनाले यत्रो चाहिँ राष्ट्रको नै ध्यान खिचिरहेको बेला त्यसको छानबिन हुनुपर्छ भनेर त भन्नु भएन तपाईँले।
होइन, छानबिन पनि हुन्छ नि, छानबिन पनि हुन्छ, घाइतेहरूलाई चाहिँ उपचार गरिन्छ, गर्नुपर्छ भनेका छौँ होइन, स्वास्थ्य लाभको कामना गरेका छौँ।
खोइ त विज्ञप्तिमा आयो
अब यस्तो नहोस् भनेका छौँ।
होइन, घटना कसरी घट्यो, कसको दोषी को हो, त्यो पनि त छानबिन गर्नु पर्यो नि मान्छे हो।
त्यो पनि हामी वार्तामा बसेर हेरौँ न, साथीहरूले त्यो छानबिन गर्नुपर्छ भनेर आन्दोलनरत पक्षले माग ल्याउनु भएछ भने त्यसमा हामी नेगेटिभ हुनुपर्ने कारण के छ? जे छ सत्य, दुधको दुध पानीको पानी आइहाल्छ, त्यसमा कुनै आत्तिनु पर्ने छैन,
तपाईँले घाइतेहरूलाई चाहिँ भेट्नुभयो मान्यज्यू?
भेट्नु पर्ला नि।
जस्तो तपाईँहरूको होइन, यो केबल कार बनाउनु चाहिँ तपाईँ एउटा विकास हो, यसलाई बनाउनु पर्छ भन्ने हो कि जनभावना अनुसार त्यहाँको संस्कृति अनुसार सहमतिमा भोलिको दिनमा नबनाउने निर्णय भयो भने बनाउनु हुँदैन भन्ने हो कि एउटा यो चाहिँ विकास हो, बनाउनु पर्छ भन्ने हो?
अब अहिले यो मेरीगोल्डको 12 टक्का नजाउँ न, केबुल कार बनाउनु पर्छ।
ठ्याक्क हजुरको धारणा चाहिँ के हो, बनाउनु पर्छ
सुन्नु न, म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो होइन।
भोलिको दिनमा त्यहाँको जस्तो
अब भोलि त्यहाँ वार्ता संवाद कुनै नबनाऊ, अहिले स्थगित गरौँ भनेर निष्कर्ष निस्क्यो भने मलाई के आपत्ति छ त्यसमा? छलफल गरौँला नि।
भनेको भोलिको दिनमा सहमति भने नबनाउँदा हुन्छ भन्ने हो यहाँ
छलफल अब म लगानी गर्दा होइन, म बनाउन सक्दिनँ, म त वातावरण बनाउने हो।
त्यहाँ एउटा प्रतिनिधि भएको हिसाबले।
त्यस कारणले भोलि अब वार्ता छलफलमा आउँछ नि धेरै कुराहरू, वार्ता छलफल गर्नुपर्छ। सच्यारमा सबैलाई।